रुस युक्रेन युद्धले वैश्विक सैन्य रणनीतिहरूलाई पूर्ण रूपमा बदलिदिएको छ, जहाँ अमेरिका र पश्चिमी देशहरूले दशकौंदेखि हाई टेक्नोलोजी, महँगा र एक दुई पटक प्रयोग गर्ने हतियार बनाउने नीतिमा हिँडिरहेका थिए। यता युक्रेनले भने प्रमाणित गर्दैछ कि भविष्यको युद्ध सस्तो, सरल तर ठूलो परिमाणमा बनाउन सकिने हतियारहरूले जितिनेछ। युद्धको यही बदलिरहेको तरिकामा युक्रेनको नयाँ जंकयार्ड क्रुज मिसाइल FP-5 flamingo विश्वको सैन्य शक्तिहरूका लागि सबैभन्दा ठूलो सरप्राइज बनेर उदाएको छ। यो मिसाइलले रुसी ठेगानाहरूलाई लक्षित गर्ने मात्रै होइन, अमेरिकी रक्षा रणनीतिमा पनि तरङ्ग ल्याइदिएको छ, किनभने यसको मूल्य अमेरिकी टमहकको तुलनामा 20% मात्रै रहेको छ, जबकि मारक क्षमता भने कैयौं मामिलाहरूमा त्योभन्दा 2 गुणा धेरै रहेको छ। यो सोही हतियार हो जसको अमेरिकालाई वर्षौंदेखि आवश्यकता थियो, सस्तो, घातक र ठूलो मात्रामा उत्पादन गर्न सकिने। युक्रेनको डिफेन्स टेक कम्पनी फायर पोइन्टद्वारा विकसित गरिएको FP-5 flamingo एक low cost high effect missile हो। यसलाई युक्रेनले रुस विरुद्ध कैयौं अभियानहरूमा तैनात गरेको छ। सबैभन्दा पहिलो अपरेसनले नै यसको शक्ति देखाइदिएको थियो, जसमा 3 फ्लेमिङ्गो मिसाइलले एक रुसी नौसैनिक बेसमा हमला गरेर 6 ओभरक्राफ्ट नष्ट गरेको थियो र जमिनमा 30 फिट भन्दा गहिरो खाल्डो बनाएको थियो। कैयौं हमलाहरूमा यो मिसाइलले रुसी आयल रिफाइनिङहरूमा भयंकर आगो पनि लगाइसकेको छ। फ्लेमिङ्गोलाई विश्वको पहिलो जंकयार्ड क्रुज मिसाइल पनि भनिन्छ। त्यसको कारण चाहिँ यसको निर्माण प्रविधि र लागत बचतको अनौठो तरिका हो। अर्थात् यसको बाहिरी इन्जिनमा जे चाह्यो त्यो लगाउन सकिन्छ, किनभने मिसाइलको पछाडि इन्जिन बाहिरी रूपमा लागेको छ। अर्थात् कुनै पनि हल्का पुरानो सेकेन्ड ह्यान्ड जेट इन्जिन यसमा फिट गर्न सकिन्छ। अहिले जुन मोडल सार्वजनिक रूपमा देखाइएको छ त्यसमा पनि सेकेन्ड ह्यान्ड AL-25 engine लगाइएको छ, जुन पुरानो ट्रेनर जेटबाट निकालिएको हो। यस्तै रिसाइक्लिङ भएको वारहेड यसमा प्रयोग गर्न मिल्छ। टमहकको जस्तै अत्याधुनिक वारहेड बनाउनुको साटो फ्लेमिङ्गोमा FAB-1000 Soviet air bomb जोडिएको छ। यो 1000 किलोको बमका कारणले विस्फोटक क्षमता टमहक भन्दा लगभग 2 गुणा धेरै हुन्छ। युक्रेनसँग यस्ता बम हजारौंको संख्यामा रहेका छन् र अब यो मिसाइलले सोही बम हावाबाट दुश्मनका ठेगानासम्म पुर्याइरहेको छ। यस्तै मिसाइलको शरीर कार्बन फाइबरको एकै टुकडीबाट स्पिन फर्म प्रविधिद्वारा बनाइएको छ, जसले गर्दा लागत, वजन र उत्पादन तिनै राम्रो हुन्छ। फ्लेमिङ्गोको रेन्ज र शक्तिले अमेरिका पनि दङ्ग परेको छ। फ्लेमिङ्गोको शक्ति टमहक भन्दा अगाडि देखिन्छ। अमेरिकाको कुनै पनि क्रुज मिसाइल लाइनको उत्पादन क्षमता अहिले फ्लेमिङ्गोको भन्दा कम छ। यो तथ्यले पेन्टागनको रणनीतिकारहरूलाई एकैसाथ हैरान र प्रेरित पनि गरेको छ। फायर पोइन्टले FP-5 को गाइडेन्स सिस्टमको पुरै विवरण सार्वजनिक गरेको छैन, तर कम्पनीका अन्य FP-1 मिसाइलहरूको आधारमा हेर्दा एउटा आशंका के गरिएको छ भने यो मिसाइलमा jam resistance, satellite navigation, inertial guidance र क्यामेरा आधारित अप्टिकल टार्गेटिङ हुन सक्छ। निर्माताको दावी छ कि यसको सटिकता 50 फिट भित्र छ। यता टमहकको मूल्य लगभग 42.1 मिलियन छ र अमेरिकाले वर्षमा निकै कम मात्रामा यसको उत्पादन गर्छ र बेच्छ। जस्तो कि सन् 2024मा यमनमा 335 टमहक, 2017देखि 18मा सिरियामा लगभग 120, 2011मा लिबियामा 150 भन्दा कम। यसको विपरीत रुसले 200 प्लस मिसाइलहरू हरेक महिना बनाइरहेको छ र एक रातमा 700 ड्रोन पनि हानेको रेकर्ड छ। अर्थात् अमेरिकाको हाइटेक जुन कम मात्रामा उत्पादन हुन्छ त्यो खालको सैन्य नीति अब पुरानो हुँदै गएको देखिन्छ। सोही कारण पेन्टागनले पनि अब आफ्नो नीतिमा परिवर्तन गर्ने संकेत दिएको छ। उसले अफोर्डेबल मास अर्थात् हजारौंको संख्यामा उत्पादन हुने खालका सस्ता तर प्रभावशाली हतियार बनाउने रणनीति अपनाउने बताएको छ। अहिलेसम्म यो दिशामा अमेरिकी कम्पनीहरू पछाडि नै परेका छन्। यसै कारण लकहेड मार्टिन जस्ता दिग्गज कम्पनीहरूले अब ठूलो मात्रामा आफ्नो निर्माण मोडल बदल्नु परेको छ, किनभने भविष्यको युद्धमा सोही देश टिक्नेछ जोसँग धेरै मिसाइलहरू, धेरै ड्रोन र धेरै सस्ता हतियार हुनेछन्। फ्लेमिङ्गो सोही भविष्यको उदाहरण हो।